भएको डर लागिरहेको। जे होस्, अब माथि चाहिँ म बोल्दिनँ बरु होस्। तै होइन चोर आयो। कोकोनट त्यस्तै नरिवल होला, के भनेर बोलाउनु? अब यसको भुत्ला चाहिँ डराइरहेछ। खै म अलिक धेरै नै हतारमा बोल्छु कि, अनि जे पाइ त्यो बोल्दा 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 के बोल्छु के बोल्छु। हेलो साथीहरू, हामी चाहिँ आज बिहान बिहानै घुम्न जान लागिरहेछौँ होइन झरनामा।
नभन न, किन भन्नु पर्यो?
हामी चाहिँ बिहानै हिँडेको, अहिले खास
हामी चाहिँ बिहानै हिँडेको छैनौँ, उभिरहेको छौँ,
धेरै टाढा छ बाटो, धेरै 5-6 घन्टाको छ होइन ट्रेकिङमा।
ट्रेकिङमा हिँडिरहेको हो हामीहरू साथीभाइहरू।
अनि के के बोकेको छ देखाइदिनु।
हाम्रो साथमा अमरेश शाह हुनुहुन्छ, अनि प्रकाश थापा, अनि अन्जु शेर्पा, अनि कुकुरहरू चारवटा।
यहाँनिर नास्ता पानीहरू छ, अनि यहाँ कुकुरहरू पनि छ। हामी खासै बाटो धेरै पनि पुगेको छैन।
कसले भनेको कुकुर? 5वटा कुकुर छ यहाँ।
हजुर,
नाम भन्दैन ओइ, यिनीहरूको नाम भन्दैन।
हामी चारजना हिँडिरहेछौँ।
यिनीहरूको नाम त्यसको काउली अगाडि चाक हल्लाउँदै कुदिरहेछ क्याटवाकमा।
काउली मासु, काउली र आलु, आलु छैन, काउली र आलु मिसाएर पकाउनु पर्ने।
तिमी नै हो आलु त सबैमा। यो चाहिँ फ्र्याक्चर भएर पनि हिँडिरहेछ है हाम्रो साथमा।
ठ्याक्कै तिनवटा कुकुर छ, एउटा कुकुर्नी छ भुइँमा होइन।
ए ल ल ल कति न है हजुर।
यसले त लुलु भन्छ, अनि बोल्न नि दिँदैन, अनि बोल्दिनँ भन्नु बोल्दैन।
अनि लुलु भनेको नबोला भनेको र।
त्यो ब्याकग्राउन्ड म्युजिकसँग राख्नुपर्ने के, यस्तो गरेर यसरी मजाले त्यो न अगाडि इन्ट्रोमा पनि अर्को हुन्छ नि।
केटाहरू अगाडि पुगिसकेको छ साई भाइहरू, हामी चाहिँ पछाडि छौँ। साई भाइ हो।
यो चाहिँ लङ भ्याग खेल्दै हिँड्ने लङ भ्याग। ओइ यसको खुट्टा चाहिँ कसले नै कर गरे जतिको हिँड्नुपर्छ त।
यसलाई कसले
मलाई यो अनि यो रुख देख्दा चाहिँ होइन समुद्रको याद आयो। समुद्रको छेउछाउमा हुन्छ नि त यस्तो, यो खै के को कोकोनट त्यस्तै नरिवल होला, नरिवलको बोट होला, मलाई खासै थाहा भएन होइन। जे होस् त्यो उयो यहाँ पनि छ उयो सेम के भन्छ त्यो समुद्रको छेउछाउमा हुन्छ नि त्यो फोटोहरूमा देखाउँछ नि, हो सेम त्यसकै याद आयो क्या। मैले चित्र बनाउँदा नि त्यसकै बनाइरहेको हुन्थेँ यस्तै वरिपरि छेउमा। अनि घर रहेको छ यहाँनिर वरिपरि यस्तो बारी। यो कुकुरहरू चाहिँ अहिलेसम्म हाम्रो पछि पछि आइरहेछ। अनि हामी नयाँ मान्छे देखेर पनि अनि कुकुरहरू देखेर पनि यहाँको सबै वरिपरिको कुकुरहरू चाहिँ ओभर कराउन थालिरहेछ होइन। अनि यो चाहिँ रुख कटर ऊ त्यहाँनिर छ दुइटा, उनीहरू चाहिँ यहाँनिर पुगिसक्यो होइन। म चाहिँ अलिक पछाडि नै छु किनकि म हिँड्नै सकिनँ, तर कुद्न सकेँ। अघि मैले के बोकिरहेको थिएँ भने सामानहरू बोकिरहेको थिएँ, धेरै नै गलेँ अनि हिँड्न सकेन, बिस्तारै हिँडेको। होइन यो कुकुर कति भुक्छ हौ, टोक्नु सक्दिनँ भने किन भुक्नु, भुक्दै भएको छ पो। अनि यो पनि हो, यो चाहिँ कुकुर्नी हो, केटी हो त्यो। अनि हामी अझै बाटोमा हिँडिरहेको छौँ होइन, न फेदको न टुप्पोको, न बिचमा पुगेछ न कहाँ, अलिक उयो धेरै टाढै छ क्या। अनि न पसल छ, पसल छ एउटा, त्यही पनि त्यो बन्द रहेछ भने न केही न केही, त्यही भएर हामीले घरबाटै खानेकुराहरू लिएर आएको। यो कुकुरहरू साह्रो हल्ला गरिरहेको छ हौ, छ्या। हाम्रो सगात गरेको। ए म भएको डर लागिरहेको हो, टोक्दैन। यो मुलाहरू बाटै छोडेको छैन। लु के के हो के हो के हो के हो के हो, यो भाग्यो फेरि। यो चाहिँ हामीसँगै आएको कुकुर देखेर भुक्दै बस्छ, अनि हाम्रो कुकुरहरू फेरि फर्केर भुक्यो भने चाहिँ डरले भाग्छ। लु यिनीहरू आयो, फेरि आयो तिनीहरू पछाडिबाट मुलाहरू। यिनीहरू चुपचाप गएको देखेर चुपचाप आउँदो रहेछ भुक्दै, अनि यिनीहरू फर्केपछि चाहिँ डरले भाग्दो रहेछ। अनि यहाँ चाहिँ गाईहरू, गोरु, गाई भन्दा नि गोरु, भैँसी, ओ भैँसी म्या कान चाहिँ ठाडो पारेर चाहिँ हेरेको पनि छैन। साथीहरू हामी अझै हिँडिरहेको छौँ बाटोमा, प्रकाशहरू बाहिर छ, ए बाहिर सरी पछाडि छ। हामी अझै हिँडेको हिँडे हिँडेको हिँडे अझै टाढो हिँड्नुपर्ने छ, गाह्रो भइसक्यो।
अब यहाँ भोक लागेर म घाँस खान लागिरहेको छु। बाघले मुतेको जस्तो छ यो घाँसलाई।
क्या दामी
अब म मेरो एनर्जी हटा त, अलिकति साइड लाग त, म कस्तो कुद्छु।
दामी छ बाटो, हेर्दा नि हरियाली राम्रो देखिरहेछ। हामी ओइ झन्डै लडेको हौ। हामी पहिला आउँदा नि गर्मी महिना थियो, पुरै हरियाली हरियाली थियो। तितिरीको बोटमा तितिरी पाकिरहेको थियो। यो पालि चाहिँ हुन्छ कि हुँदैन। ओइ बोरा धोक्रो चाहिँ ल्याएको कि नल्याएको तितिरीको लागि? आमा, हामी धेरै उकालो चढेर यहाँ आयौँ होइन।
देखाउन क्या दामी। उता अर्कै खोला रहेछ नि त है,
कुर्सी भएको ठाउँमा एकछिन बसिदिनु पर्यो।
उता हेर न, अर्कै खोला रहेछ।
कुन कता खोइ त
हँ, दुईटा खोला। ऊ त्यो पुल देखेन?
तोरी खोला तर लास्टै बिस्तारै हिँडिँदैछौँ
अँ
पुल
हामी, लास्टै बिस्तारै हिँडिँदैछ।
मुहान त त्यही होला नि त, मुहान मुहान।
जाऊ न जाऊ अङ्कल, पिसाब हेर्नु पर्यो हौ, टोइलेट छ। जाऊ हजुर,
यसलाई बोकेर लगिदिउँ न।
जाऊ न जाऊ, फोनमा बोल्नु हुँदैछ।
ओइ त्यो खसीहरूको बाटाहरू बोकिदिउँ न।
हँ, त्यहाँनिर घाम निस्किँदैछ।
ओ हामी अर्कै बाटो आयौँ जस्तो लाग्दैछ हौ।
अँ होइन,
खै त्यस्तो लागेछ अब।
हँ,
मागौँ न एउटा।
मागेर पाउने भए त। दामी निस्किरहेछ है घाम। साफ आयो। सर्टकट बाटो हिँडिँदैछ। यताको वरिपरि दामी लाग्यो है केटा,
होइन
राम्रो लागेन? त इन्डियै जा हो, तातो घाममा। कागती सानो छ,
जाउँ त।
आउँदैछ कुखुराहरू। आमा सर
आइज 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 आइज,
कस्तो दामी लाग्यो है मलाई चाहिँ।
पर सोधौँ साँच्ची आइज न, एकचोटि सोधी हेरौँ।
हँ, के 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 चाहिँ सोध्ने भनेको?
आइज पनि हुन्छ, आइज न।
के सोध्ने?
कुखुरा के आइज न।
अँ पैसा बोकिरहेछ हो।
अँ हिँड्न आइज। अँ हिँड्न।
ल साँच्ची हो, कति बोकिरहेछस्?
के भनेको त?
200।
200ले आउँदैन,
मुहान यसो बाँच्दैछ।
हिँड्नु त के आउँछ, आधी केजी भयो भने सानो माग्नुपर्छ।
हुँदैन। ओए हुँदैन हुँदैन, हिँड्नु आउँदैन कहाँ खान मलाई साँच्ची।
बाँकी हुँदैन।
सोधौँ न।
अनि अरू केही नखाने तिमीहरू?
त्यो के अरू खाइहाल्छ नि।
सा भाइहरू, केटाहरूले चाहिँ यसो भालेको मासु सुप खाने भनेर कुरा गरे, त्यसपछि हामी चाहिँ सोध्नलाई हिँडेको।
होइन भाइ हो, तिमीहरू किन त्यहीँबाट फेरि त?
ए यहाँ यसो केटाहरूले कुखुरा कसरी छ हौ आन्टी?
कहाँ पुग्ने हो भाइ?
हामी त माथि यो लेवा झर्ना हिँडेको हो।
अनि यो जोडी कुकुर नि तपाईँहरूकै हो?
किन पाल्नु हुने?
नपाल्ने यत्र कुकुर बस्छ
यो कुकुर पाल्नु भने तँलाई केहीको दुःख हुँदैन, दुई तिनवटा भाले दिनु भइहाल्छ।
हुन होस् मेरोमा। धर
धर
धर। अहिले तलतिर कुकुर आउँछन् अनि
के भयो? हो
त्यो साँच्चै के यत्रो
पालेको छ कुखुरा चाहिँ कसरी छ आन्टी?
मुजुर छ त हाम्रो
तपाईँहरूकै हो?
पालेको,
खोइ बारीमा बसिरह
अघि हो
के बेच्नु त हुँदैन होला है।
बेच्नु त हुँदैन होला कि, तर पालेको
के चाहिँ
कुखुरा चाहिँ कसरी हो?
के जाँदा लाने हो, कुखुरै नबेच्ने हो खालका छन् हाम्रो,
अँ
होइन क्या, एउटा सानो दिनु न,
नत लाने।
भन।
पछि दाम सोध्नु होइन।
केटाहरूले टोक्ने अरे क्या मासु खाने।
लु म जान्छु है,
मलाई नै देखाइरहन्छौ।
ल
म मुजुर देखाउन जान्छु। यहाँनिर वरिपरि क्या दामी छ होइन। म चाहिँ मुजुर देखाउन गएको। खै कहाँ छ हौ बाटो? त बारी रहेछ, मिलाएर हिँड्छु म, बारी नकिची। यहाँ चाहिँ मैले टोइलेटबाट फर्किँदाखेरि मुजुर देखेको थिएँ होइन। अब यही बिस्तारै हिँड्नुपर्छ। खोइ मुजुर, मुजुर उ त्यहाँ छ। म नजिक जानु लुच्चा। ओइ धार धार को। मैले चाहिँ मुजुरको भिडियो बनाउनु खोज्दाखेरि हामीसँगै आएको कुकुरले चाहिँ होइन मुजुरलाई खेदाएर अब यसो आन्टी रिसाउनु भयो अनि पछि ल ल भयो भने होइन। लु आइस ल, के भनेर बोलाउनु? ओ मुजुर त भागो पो। के भनेर बोलाउनु? आ आ भन्नु प्रकाश, के आ आ भन्नु मुजुरलाई? ल आइज आ आ यी ल आइज आ। डराएर भागो पो, कस्तो नजिकबाट हेरौँ भनेको मानेन। यो चाहिँ अनारको बोट, अनारै फलाएर रहेनछ। जे होस् गाउँघरमा चाहिँ धेरै फलफुलहरू चाहिँ हुन्छ होइन, नरिवल हुन्छ, अनार हुन्छ, कोला केरा मकै सबै हुन्छ क्या गाउँघरमा, दामी लाग्छ। अनि तर के गर्नु पाकेको हुँदैन। कहाँ गयो हौ?
कस्तो म त हेरौँ न भनेको कुखुराहरू पनि यत्रो छ यहाँ। मासुलाई हामीसँग आएको कुकुरले कस्तो फसाइदिन्छ हौ। ऊ यहाँ हिँडिरहेछ, आइज ल ल आइज, आ आ आ आ आ आ आ मानेन। लु ल यहाँ टिमुरको बोट पनि रहेछ।
बङ्ग्याको बङ्ग्याइ छ।
टिमुर पाकेको छ हौ, झरी पो गयो।
कस्तो दामी हो, यत्रो ठुलो रहेछ केटा। यता देखाउ न यता।
ए
आमा, यहाँ म कुकुरसँग दिइरहेको छु, उनीहरू खाइरहेको क्या।
होइन, यो भिडियो बनाएको कि कसैलाई देखाउनु पर्ने?
होइन
देखाउनु पर्ने होइन,
हिँड्दाखेरि यस्तो यस्तो डुल्यो त्यो अङ्कलले
अँ भरे युट्युबमा हाल्ने।
गाउँघरको देखाएको क्या राम्रो छ नि त। गाउँघरमा धेरै फलफुलहरू पनि हुन्छ।
ओइ प्रकाश सरले चाहिँ हामीलाई पनि
अँ आइज न यसरी टिपे ल आन्टी।
हिँड्दैपछि खानेकुराको चाहिँ अलिक उयो हुँदैन क्या।
खै
टिप्न टिप्न चाहिँ घाँस काट्छ, यता फ्याँकेर पाठाले खाइहाल्छ नि।
ए ल
मान्छे दिन्न
बस न है, बस।
यो मान्छेले त
एउटा दिन्न, त्यो कालो
अँ आउन केटा हो,
उहाँनिर पनि छ अलिक, म चाहिँ गाह्रो हुन्छ होइन यहाँ लड्छु भनेर।
कुकुरसँग दिइरहेको छु, मलाई
उहाँ पनि पाकेको रहेछ। मलाई नि मनपर्छ, अस्तिदेखि खाने भनेको खान पाएको छैन।
आन्टीलाई फेरि अप्ठ्यारो हुन्छ।
यता देखाउनु।
तैँले त खानु मन थियो
ओए बस्नु पर्दैन
कुदाउँदो रहेछ अनि निकै मजाले कुदाउँदो रहेछ,
हिजो यसो बनेको
हो
सिकारी जस्तो कुकुर। अनि
होइन प्रकाश, म
यसले चाहिँ के
छारो नि
एक्लै एक्लै खाँदै त।
यो यसलाई एक हान्नुपर्ने, आफै आएको।
अँ
बोडी खान्छ।
यसकोमा ओभर सिकारी थियो नि त, मृग पक्रिरहेको थियो।
यस्तो मजाले कुदाएर त्यहाँबाट मुजुर उडेरमै नभए छ्याप्पै भेट्थ्यो, कुखुरो हो भने भेट्ने थियो। अनि
यसले आज हामीलाई फसाउने थिएछ क्या।
आन्टी यहाँ रहेछ त खुर्सानी खाऊँ न ल। ओइ खुर्सानी पनि रहेछ कि छ खुर्सानी?
खोर्सानी खोइ, खोर्सानी यत्रो छ त नि, पिरो हुन्छ होला है, पिरो।
अनि यही त पिरो हुन्छ होला है आन्टी, पिरो हुन्छ है।
पिरो छैन नि, यो भर्खर फलेको।
यता छोडिदिउँ आन्टीलाई नि, उनीहरूले टिम्बु एक्लै एक्लै खायो क्या।
टिमुर खाने भनेको खोइ म त खान पनि पाइनँ।
अब एकछिन खाने हो कि केटा हो। हात धु, त्यो कुकुरलाई नि उता बाँधे होइन, हात धु।
कस्तो मजाले हेर्नु
पाकेको धेरै धेरै। म चाहिँ यहाँ माथि चढ्नु नसकेर होइन प्यान्ट लाएर चुज भइरहेछ। अनि उठ्न यहाँ माथि जानलाई कसैले मलाई हात दिएन, सहारा लिँदैछु यसको म। चाहिँ यो चाहिँ रिसाउँदैन होइन, ज्ञानी छ। रिसाएको त भुतालेर। ओइ हेर है, ओइ हेर त, हेर हेर्दा चाहिँ यो यसो डर लाग्दछ। हुन चाहिँ कसैलाई पनि टोक्दैन यो होइन कुकुर तै होइन चोर। ए आइज ल, उ यसलाई देखाइदिए, यसलाई यसो गर न,
मलाई त टोक्छ,
हान्छ ऊ, हान्छ बाख्राले हान्छ ऊ। डरपोक।
डराउँछ टोक्दैन
मुने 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 आइज मुने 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 मुने।
कुकुर त ल्याउन नहुने कुकुर ल्यायो बाबु हो।
अँ यो के हो, गाई होला, गाई हो कि के हो यो? गाई नै भयो। अँ यो चाहिँ बच्चा, बच्चा। आइज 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 आइज। के भन्छ हौ गाईको बच्चालाई?
मागो म पनि खानु पर्यो भनेर हात धुएर
घर जाऊँ अब, ए घर चाहिँ उतानिर जाऊँ, बाटो लागौँ नखाम भनेको यिनीहरू भन्दै आफै टिप्न थाल्यो। अनि के र अघिसम्म त यति मात्रै टिपेर आन्टी खान्छु ल भने अँ ल खाऊ भनेको त गुटुरुको रुखमै चढ्न थालेपछि यत्रो मसिनो रुखमा चान्समा डान्स हानिदिन्छ यो मान्छे।
खानु।
रुख नै अब रिताइदिएर जस्तो छ। म चाहिँ टिमुरको बोटको छेउमा यहाँ खाएको खाइ खाएको खाइ छ, उनीहरू चाहिँ तितिरी छ कि भनेर त्यतिर टिप्न गएको छ होइन, तलै छ। म चाहिँ माथि आइसकेँ, अब उनीहरू बिस्तारै आउँछ। म चाहिँ धेरै छिटो हिँड्न सक्दिनँ, त्यही भएर अगाडि नै हिँडिरहेको हुन्छु। अनि म चाहिँ यहाँ टिमुरको बोटमा बसिरहेको छु पुरा खाँदै क्या, प्लास्टिकमा नि हालेर लगाउँ कि भनेको प्लास्टिकै छैन, त्यही भएर अब खाँदै बसिरहेको छु। गम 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 राक्षस त। यहाँ चाहिँ भुइँभरि आमा खासै मतलब हुँदैन होइन, यहाँको वरिपरि मान्छेले खान पाइरहन्छ, हाम्रो तल चाहिँ हुँदैन। त्यही हो, त्यही भएर म त राक्षस जस्तो खाइरहेको छु, भोक पनि लागिरह।
अब हेर प्रत्येक किम्बुको बोटमा भिडियो बनाउँदै
हेर्नु ऊ प्रकाशहरू पनि आयो। अँ यहाँ दामी छ नि त, अनि त्यही भएर छोटो बनाइदिएको।
कत्रो धेरै छ
हेर्नु न कस्तो राक्षसले जस्तो खाएको खाइछु म त, देखाउनु मलाई क्या कस्तो यस्तो धेरै छ के गर्नु भनेर।
कति धेरै छ हौ मासु।
झोलामा हालेर त लानु पाउँदैन, मोबाइलमा क्याप्चर गरेर लगौँ न भनेको। म चाहिँ यहाँ धेरै माथि आइसकेँ होइन, थाकेर केही बोल्नु सकेको छैन। तिनीहरू चाहिँ त्यहाँ तल बसिरहेको छ आरामले गफ गर्दै। म त एक्लै घुम्न आएँ जस्तो माथि बसेर हेरेको हेरेँ। अनि त्यहाँनिर चाहिँ पूजा हुँदैछ पुरानो अरे। अनि भरे फर्किँदाखेरि छिर्दा केही पनि हुँदैन भने चाहिँ भरे छिरेर रोटी खानु पर्ला। तर भरे खै आउँदा आउँदै ढिलो हुन्छ होला, धेरै टाढा छ, के के गर्नुपर्ने छ। अनि धेरै यो म अलिक धेरै नै हतारमा बोल्छु कि, अनि जे पायो त्यो बोल्दा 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 के बोल्छु के बोल्छु। अनि म चाहिँ अब यहाँ माथि आएर त्यत्तिकै बसिरहेको छु। माथिबाट यहाँ तल यसरी हेर्दाखेरि कस्तो दामी देखिरहेको छ। यहाँनिर यसो एकछिन हेरेर बसेको, त्यहाँ चाहिँ माइकमा पुरा फुकिरहेछ, पूजा गरिरहेछ होइन। अब अझै यहाँबाट माथि जानुपर्ने हुन्छ।
के त्यो मलाई घाम नदेखेको र घाम कसरी देखेको होइन,
जे भए नि हामी चाहिँ अर्काको बारीबाट हिँडिरहेको छौँ सर्टकट सर्टकट भनेर। ऊ गोरुले बारी जोत्दैछ होइन, के हिरो बनेर होइन, यो हिरो फटा पोस्टर
गोरुले गाई जोत्दैछ।
ऊ यहाँ
निक्ला जिरो भनेर जस्तो। यहाँ चाहिँ रुख, यो के को बोट हो?
यसले चाहिँ लक्ष्मी ओइ झन्डै हान्यो।
के को बोट यो? मलाई यो के को रुख छ, कस्तो दामी छ।
त्यसले त पछाडि आयो।
ए मैले चाहिँ यो लट्ठी हल्लाउँदा हल्लाउँदा यिनीहरूको मुखतिर लाग्ने रहेछ। यहाँ चाहिँ के रोप्दै हुनुहुन्छ,
रोप्नु खनेको देख्नु
खन्नु हुँदैछ, त्यसपछि रोप्ने हो नि त।
यता माथि
भनेको भिडियो गर्नु हो।
हजुर।
हो त।
अनि हामी चाहिँ हिँडेको ऊ त्यहाँनिर के गोरु होइन त्यो गोरु
के को लागि दाइहरूसँग पहिला नि भेट भएको थियो कि
पुरै बारी बारी छ होइन। तल चाहिँ पुरै मकै
हिँड न होइन।
पनि फलिसकेको थियो। यहाँनिर चाहिँ मकैहरू रोप्नु हुँदैछ, कुनैमा चाहिँ उम्रिँदैछ।
ओइ केटा भालेको कुरा गर्न।
भाले भाले त छैन होला त।
यिनीहरू चाहिँ भाले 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 मात्रै भनिरहेको छ। उयोले चाहिँ कुन चाहिँको भाले कुन बेला मारिदिएला जस्तो छ।
ओइ कुरा गर्नु।
मुला अर्काको भाले खेदाउँछ, घरि बाख्राको बच्चा खेदाउँछ, घरि मान्छेलाई खेदाउँछ, यसले चाहिँ फसाउँछ। अनि यहाँनिर ऊ अम्बाको बोट रहेछ, तर अम्बै रहेनछ। के को बोट छ हौ आमा, बाटोमा हिँड्दै पछि हिँड्दै पछि यहाँ अम्बाकै बोट होइन यो, अम्बाको बोट रहेछ यहाँनिर। अनि यहाँ बोल्दै हुनुहुन्छ के के यस्तै के उयो कुखुराहरू छ भन्दै के के सोधिरहनु भएको छ होइन। अनि कसरी कसरी भन्छ, पैसा चाहिँ छ कि छैन। अनि यहाँनिर चाहिँ गोरु के जोत्दै हुनुहुन्छ, बारी जोत्दै। अनि यहाँ चाहिँ माथि घर छ। अब यो माथिबाट यो बाटै बाटो हिँडेपछि त्यहाँ माथि बाटो हुन्छ, त्यहाँबाट सिधै जान्छौँ। आज अलिक छिटो नै हिँडे जस्तो मलाई आज धेरै नै छिटो आयो जस्तो लाग्यो माथि। जे होस् अब माथि चाहिँ म बोल्दिनँ बरु होस्।
हामीले चाहिँ कुखुरा खाने निदो गऱ्यौँ होइन।
अब जोख्ने जोख्ने आफै विचार गर्नु, 2 किलो जस्तो सुकै होस् भन्ने कुरो गर्नु। अब सानो
कति होला?
ए 1200 ठिकै होला।
दिनु अरे त्यही भन्नु, सानो समाइदियो।
ल ल ल ल ठिकै छ। ठिकै भयो।
100 रुपियाँ खोइ, 100 रुपियाँ खोइ।
ए दाइ यसो गरौँ न, यहीँ यसो काटकुट गरौँ न, अनि अलिकति तेल सेल अलिकति के के चाहिन्छ, अनि बरु पैसा मिलाउला होइन।
अलिकति लिनु त दाइ,
ल ए साथीभाइहरू भाले चाहिँ
भाले खाइन्छ आज।
लौ बोक।
ए कुकुरहरू घरै पछि छ कि, अनि भुकेको भुक्यो, किनभने भुक्न नै राखेको, त्यही भएर भुक्ने काम गर्दैछ।
छ
यो पनि बिचरा यसको दिन आयो, बच्चा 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 भन्दैछ, कस्तो माया लागेर आयो
इन्भर्ट गर न तिमीहरू पनि बोकाउनु।
होइन भइसक्यो त।
बिचरा नि। यिनीहरू त अरूको लागि नास्तै भएर जन्मिन्छ। दामी छ है वरिपरि यस्तो घर छ होइन। अब यहीँ काटकुट यहीँनिर काटकुट गरेर लानेछौँ, माथितिरै खाने अरे।
भाले चाहिँ के तरिकाले खाने हो?
पकाउने मान्छे चाहिँ यहाँ छ है,
पहिले बनाउँदै गर, काटिसकेपछि ए ला त्यो छैन छोडिदिनु भएन।
पकाउने मान्छे अरे, हामी त नपकाउने खाने हो। हामी चाहिँ अब होइन कुखुरा पोल्दैन। यो त कति कराउँछ रहेछ हौ, बोल्न नि दिँदैन। यहाँ चाहिँ कुखुरा पोलिरहेको छ होइन। माथि गएपछि केही अब यता बनाउने यता के के झ्याउ हुन्छ नि त, अनि यहीँनिर काटेर के के गर्ने अनि पकाउने चाहिँ माथि भनेर यहाँनिर बनाउँदैछौँ होइन। अब यसको भुत्ला चाहिँ डढाइरहेको छ, खै मलाई त त्यस्तो बनाउने केही आइडिया छैन। अनि उनीहरूले बनाइरहेको, खासै उनीहरूलाई पनि छैन, त्यही पनि ट्राई हान्दैछ फर्स्ट टाइम। अनि त्यो चाहिँ बोलेको बोलै छ, ऊ कुकुर कराएको कराइ छ, त्यसको घरमा आयो भनेर नयाँ मान्छे देखेर कुखुरा नि ए चुप, यो यसलाई देखेर कराएको के धेरै चुमुक चुमुक हुन्छ। अनि यो चाहिँ कस्तो ज्ञानी हुन्छ, यो चाहिँ हेर्दा डर लाग्दोसँग चाहिँ यो चाहिँ कराउँदैन, उयो चाहिँ पिटिक्क परेको धेरै कराएर बस्छ।
अब तिते त
आमा हेर पोलेको, यसको तिते पनि बनाउँछ होइन, यस्तो यस्तो के अरे यस्तो यस्तो उयो हुन्छ नि डढेको हो, त्यो चाहिँ नाङ्लो डोको ए डोको फेरि नाङ्लोमा यसरी हालेर राखेर अनि पकाउँछ।
के अरे
खै पकाएको त्यो तरिका चाहिँ हेरेको थिइनँ, खाएको चाहिँ थिएँ। अलिक तितो तितो अलि होइन धेरै नै तितो तितो थियो। हेर्दा चाहिँ खिचडी भात जस्तो देखिरहेको थियो, दाल भात। के हो किन हाँसेको?
त्यो भिडियो भन्दै छोडिदिनु न।
लु अब यसको यो भुत्ला डढेको चाहिँ सबै ड्याङ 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 हानेर झार्न लागिरहेको छ होइन।
लु चाहिँ भन्नै पर्ने।
यो एउटा कुकुर चाहिँ पुरा मस्त सुतिरहेको छ अर्काको आँगनमा होइन।
लु
यिनीहरूलाई यो केटा हो, तिमीहरू कुखुरा बनाउँदै गर है, अनि भित्रको त्यो काटकुट गरेर सबै मलाई देऊ भनेर है पुरा मस्त सुतिरहेको छ। यसलाई बालै छैन। अनि यसलाई चाहिँ के हुँदो रहेछ हौ,
अब त कुखुरा त नाङ्गै भयो क्या है।
नाङ्गै भयो। यो चाहिँ के भएको, यो चुमुक चुमुक यता पनि सुँगेको छ उता पनि सुँगेको छ, यो त मस्त सुतिरहेको छ चिलमा।
एक दाउरा हान न।
त्यही आगोकै दाउराले हान्नुपर्छ कि यसलाई, घरि यता सुँग्छ घरि उता सुँग्छ।
ओ ढाँट्छ नि मात्रै भयो त हौ।
अनि यो दुइटा चाहिँ रिसले अघिदेखि कराएको कराएको थियो, अहिले कराउन छोड्यो।
अब चुपचाप बस्यो ल, सुतिरह आनन्दले हेर।
अहिले त अघिदेखि गरेको गरेको थियो।
अब भोलि सुनेर उठ्ला त्यहाँ। यही मात्र रहेछ हौ चुतिया यो।
यसलाई देखेर चाहिँ रिस गर्छ। यसलाई देखेर रिस गरेको कि यसले धेरै इरिटेट गर्छ। अनि त्यो अर्को चाहिँ चुप्पो लाएर बस्छ।
हेर्न ओए यसलाई हेर्न,
खानको लागि के त्यस्तो गरिरह मान्छे। गाँड पनि कत्रो ठुलो हौ, बिहान उठेरै धेरै खाएछ है।
माछाले लाग्यो कोही मास।
होइन।
यो गाँडको त्यो धान, ए धान रे के अरे धाने भन्छ नि, धान, धान जति सबै निकालेर दिनु भने धान मकै के के खान्छ नि, यत्रो रहेछ गाँड पनि। हेर यो सुतिरहेछ। अनि यहाँ चाहिँ कुखुरा ए योले अन्डा दिन लाग्यो होला, त्यही भएर काका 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 गरिरहेछ।